हेलो सारा मेरो दर्शकवृन्द, सारै श्रोताहरू, नमस्कार अनि good morning. Welcome back Yugraj 9 Vlog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गाउँले जीवन, गाउँले जीवन भनेको यस्तै हो, बिजोग डाँडापाखा खोला नाला मेला पात होइन। अनि यस्तै छ। म चाहिँ अब हिजो मात्रै गाइडबाट बेलुका बेलुका आइपुगेँ, घरमा केही गर्नु पनि भ्याइनँ। अस्ति त थोरै घाँस काटेर गएको थिएँ। अनि अब फेरि पनि अहिले म चाहिँ घाँस काट्न जानुपर्छ। म चाहिँ अहिले भर्खर उठेँ। अनि यतातिर
नमस्कार सबैलाई। तपाईहरुले योगराज 9 भ्लग युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोस् है।
आमाले चाहिँ चारो बसाउनु भएको रहेछ, यो चुवाचेलाई चारो। अनि भर्खर यहाँ चाहिँ मैले यो काटेर लगाएको थिएँ, यो खोजेर आमाले ल्याइदिनु भएको रहेछ। अनि मैले चाहिँ बल्ल बल्ल यो यसलाई सबैभन्दा गाह्रो चाहिँ आगो बाल्न गाह्रो छ कि हेर्नु, आमा बिजोग छ आगो बाल्न चाहिँ, आगो बल्दैन, पानी परिरहेको छ, चिसो छ। अनि यता धारामा यस्तो गतिलो छैन होइन। ल यस्तै छ साथीहरू। अब चाहिँ म कता जानुपर्छ भन्दाखेरि घाँस काट्न जानुपर्छ। घाँस काटिएन भने फेरि आमालाई एक्लै गाह्रो हुन्छ, पानी पऱ्यो भने झन् बिजोग हुन्छ। त्यसैले अब म चाहिँ घाँस काट्न निस्किन्छु। अनि यतातिर सुगर काण्ड भन्छ के अरे त्यसलाई, उखु, यो उखुको बिरुवाहरू यस्तो हुँदैछ होइन। अनि सुन्तला सुन्तलीहरू यस्तो फल्दैछ, सुन्तलाहरू यत्तिको भइरहेको है, औ बवाल भइरहेछ ल। अनि यहाँ स्याउ चाहिँ सकिएको छ, स्याउको बोट के भएर मरिरहेको छ। अनि त्यस्तै छ। ल अब म चाहिँ ढिला नगरिकन कता जानुपर्छ, घाँस काट्न जानुपर्छ है त साथीहरू। ल अब म घाँस काट्न जान्छु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला है त साथीहरू। ल साथीहरू, म चाहिँ जङ्गलतिर जानुपर्छ घाँस काट्नलाई, त्यही भएर ड्रेस चेन्ज गरेँ। अनि त्यसपछि अब मलाई नाम्लो चाहिन्छ नि त। यो अस्ति मैले अलिकति काटेर गएको घाँस थियो, अझै पनि आमाले राखिराख्नु भएको रहेछ। अब म चाहिँ फेरि नाम्लो बोकेर नाम्री अनि डोरी लानुपर्छ, अलिकति घाँस काट्नु पर्यो नि त। त्यसैले कति कराउँदो रहेछ ट्याइँ ट्याइँ। अब म चाहिँ जङ्गलतिर लागेँ। गाउँघरमा बसेपछि यस्तै हो साथीहरू, के गर्ने, यस्तो एउटा के पुग्दैन अनि अर्को के पुग्दैन, के पुग्दैन होइन। अनि त्यसरी कहिल्यै काम सकिँदैन, जहिले जतिखेर पनि कामै परिरहेको हुन्छ, जतिखेर पनि कामै परिरहेको छ। यतातिर यो अस्ति
नमस्कार सबैलाई। तपाईहरुले योगराज 9 भ्लग युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोस् है।
जोतेको, जोतेर होइन पानी चाहिँ परेको छैन। त्यसपछि मर्ने गरी घाम, यसो अलिअलि पानी पऱ्यो, जस उसिन्ने काम गरेको छ। अनि त्यसपछि घामसाम लागेको छैन। कोदो आमाले हिजो यहाँ पुरै पानी बाल्टिनमा ल्याएर भिजाएर रोप्नु भएको रहेछ। अनि यस्तै छ है साथीहरू। ल म नाम्री डोरी बोकेर पुरा हिँडेको छु यता पूर्वबाट। घाम उदाइसकेको छ, यस्तो पाराले घाम उदाएको छ। अब गर्मी हुन्छ होला सायद। अब म कता काट्छु, त्यस्तो धेरै काट्दिनँ होला आज घाँस, अब ढिलो हुन्छ। यता अम्लिसहरू फुलिरहेको छ, फुल्न बाँकी छ। अस्ति मैले यता काटेको, अब छिट्टो पारेर घाँस काट्नु पर्छ मैले, नत्र ढिलो हुन्छ होइन। अनि एकदम छिट्टो हुने खालको क्या, छिट्टै भारी पुग्ने खालको, भारी त पुर्याइँदैन होला। अहिले खरहरू झ्याम्की झ्याम हान्छु अब म चाहिँ यतातिरको। गर्मी हुन थालिहाल्यो अहिले नै। के हो, घाँस पनि चिसो चिसो गाइज। अब यही म पुरा यही पाखा हानिदिन्छु ल, ड्याम कि ड्याम। होइन भने फेरि ढिलो हुन्छ आफ्नो काममा जान, त्यसैले झ्याम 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 हान्नु भयो मलाई। ल साथीहरू, अब केटा ड्युटीमा लाग्यो कट्टु लगाएर ल।
ल है साथीहरू, मैले चाहिँ घाँस काटिसकेँ होइन, पुरै अलिक धेरै काट्न सकिनँ, यति पाखा काटेँ, यति काटेँ। अनि त्यसपछि कति भयो भन्दा यति भयो है। टक्क तालुमा अलिक फल्ने तालु भएको छ, थोरै काटेँ। यस एउटा भैँसीलाई चाहिँ मजाले अगाउने खालको काटेको छु घाँस। अब म चाहिँ निस्किन्छु, फेरि भोलि यतैतिर मैले चाहिँ आएर घाँस काट्नु पर्ने हुन्छ। अब 8 बज्नु लागेको छ, 8 बजिसकेछ भनेको, बज्न बज्नु लाग्दैछ, बजि नै सकेको छैन। त्यही भएर अलिक ढिलो हुन्छ नि त। अब गएर नुहाउँदा ओर्दा त्यसपछि भैँसी दुहुन आमालाई सघाउनु पऱ्यो। त्यो भैँसीको बच्चा चाहिँ अलिक रिस उठ्दो छ, कडा छ, अनि त्यसले गर्दाखेरि अलिक ढिलो हुन्छ। त्यसैले म चाहिँ निस्किएँ। ल त्यो घाँस आएको छ मेरो चाहिँ। घाँसलाई मैले यहाँ माथि चढाउनु पर्छ, गर्मी छ। ल गर्मीले चाहिँ खुस्किनै लाग्यो, खुस्किनै लाग्यो। अब यतै भैँसीले कहाँबाट खोला ल्याउँछ नि, यसले कहाँबाट खोला फर्काउँछ थाहै भएन के। आमामा यहाँ पुगी पुगी के गर्छ कुन चाहिँ मुतेको यहाँ यस्तो पुरै आहाल बनाउँछ क्या जहिले पनि। यो भैँसीले कहाँबाट खोला फर्काएर ल्याउँछ भन्ने थाहै छैन यसले। है सोर्नुपर्छ। ल ल ल यस्तै छ है साथीहरू। अब सोर्नु पऱ्यो। यो भैँसीको बच्चा छ, यो भैँसीको बच्चा कम्ती ल ल ल तँलाई त लु टेर्दैन यसले, कडा पो छ त साथी। ल है म अब यो चाहिँ काम कुरा गर्नु पऱ्यो। अब मोबाइलमा चार्ज छैन, म चाहिँ मोबाइललाई चार्जमा हाल्छु है त साथीहरू। ल भिडियो हेर्दै गर्नु। साथीहरू मेरो घडीले पनि टक्क 9 बजाइसकेछ। अनि म चाहिँ खानासाना खाएँ। सुरुमा त गोबर सोहोर सोरियो, अनि त्यसो भैँसी दुहुन सघाइयो आमालाई, अनि त्यसपछि खानासाना खाइयो, त्यसपछि नुहाइयो, अनि त्यसपछि टक्क म चाहिँ आइपुगेको। अनि त्यसपछि तलतिर चाहिँ गर्मी थियो, हेर्नु यता चाहिँ पुरै हुस्से लागिरहेको रहेछ। अनि बाटो अहिले त यता अलिक सजिलो भएको रहेछ कि यताको बाटो पनि, यो बाटोहरू चाहिँ अहिले सजिलो भएको रहेछ। यहाँनिर एकदम बिजोग थियो यो बाटो, अनि अहिले सजिलो भइसकेको छ। यताबाट आउनु पर्थ्यो हामी चाहिँ यताबाट होइन, तर म चाहिँ आएँ यताबाट, बाटो अप्ठ्यारो छ भनेर। अहिले चाहिँ बाटो राम्रो भएको रहेछ। ल अब यस्तै छ, अब अगाडि बढौँ आफ्नो यात्रातिर। ल र उतातिरको मौसम चाहिँ यस्तो रहेछ, तलतिर चाहिँ घाम लागेर घामले पोलेर पसिनै पसिना भएर झन्झनै मऱ्यो होइन। तर यताको मौसम चाहिँ रमाइलो रहेछ। यो बाटो जताततै बिगारेर यो ठुलो ट्रकले, काठ बोक्ने ट्रकले बाटो बिगारेर होइन बिजोग बिजोग छ। अनि त्यस्तै हो, अरू त के भन्न छ र। हुस्से आएर सायद मेरो स्कुलतिर पनि यस्तै हुस्से लाग्दै भए कति आनन्द हुन्थ्यो होला है, आनन्द पनि अति आनन्द आउँथ्यो होला नि त। तर उता चाहिँ घाम लागेर बिजोग हुन्छ। ल निकास बजार आइपुग्यो है, उता बजारमा।
कान्छा बाबाई, ल म चाहिँ टक्क कहाँ आइपुगेँ भन्दाखेरि नचने भन्दा ए के अरे नचने होइन रबुवा, रबुवा भन्दा पनि अगाडि गइसकेको छु। अनि साह्रै हात दुख्यो, अन्त एकछिन विश्राम लिउँ भनेर। यस्तो तनाव छ नि साथीहरू होइन, यो गाडी चलाउँदा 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 गरेपछि पुरै हात दुख्छ कि यस्तो। अनि एकदम यो खै मलाई चाहिँ के समस्या हो, एकदम हात दुख्छ यस्तो चाहिँ झन्झनाउने, त्यसपछि हात चाहिँ पुरै मरिजाने, निदाउने त्यस्तो समस्या छ नि। त्यस कारणले म चाहिँ अहिले यहाँ बिसाएँ एकछिन। अब यसो 1 मिनट जति 2 मिनट रेस्ट नगरिकन एकदम हात चाहिँ झन्झनाउने निदाउने हुन्छ। त्यसले गर्दा मैले यहाँ रेस्ट गरिरहेको छु। अनि यता चाहिँ पुरै घाम लाग्न खोजिरहेछ होइन, फुलहरू फुलेर यस्तो रमाइलो छ। ल हेर्नु, काँस काँस फुलेर यस्तो छ होइन। ल अनि यहाँ चाहिँ पुरा घुम्टो हालिरहेछ कि के अरे यो घुम्टो हालिरहेछ, यो के भन्छ नि यसलाई, खै के हो, पारी डाँडा के डाँडा हो त्यो, त्यसले पनि घुम्टो मारिरहेछ। अनि त्यसपछि त माथितिर रौतापट्टि पनि घुम्टो हालिरहेछ, यसरी पुरै घुम्टो हालिरहेछ साथीहरू। अनि म चाहिँ यहाँ छु, अब जस म अगाडि बढ्दैछु। ल साथीहरू म अब अगाडि जान्छु। ल अलिक मेरो हात चाहिँ ठिक हुनु खोजेको छ, किप वाचिङ। ल म चाहिँ हिँडिसकेँ स्कुलबाट। गर्मी अहिले मर्ने गरी गर्मी भइरहेछ पारी डाँडातिर यस्तो छ है। यतातिर पारी पारी सल्लेडी वन हो के अरे जस्तो छ। अनि त्यसपछि यहाँ हेर्नु न चराचुरीहरू, यो स्वालो गौँथलीहरू हेर्नु न, यो के हो यस्तो, के चाहिँ भएर यिनीहरू बसेछन् त यहाँ आज। आमामा हेर्नु कति धेरै छ क्या यिनीहरू, यिनीहरू खुब रमाइलो गरिरहेछ यिनीहरू चाहिँ। ल म चाहिँ यहाँ आइपुगेँ। अनि त्यसपछि मेरो स्कुल चाहिँ उहाँ तल, उहाँ तल छ ल स्कुल। म चाहिँ यहाँ माथि आइसकेको छु, उहाँ तल स्कुल छ। उहाँ तलबाट म चाहिँ यता यो यताको यो रातो घर हुँदै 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 घुमेर म चाहिँ यहाँ आइसकेको छु। अब ढिलो नगरौँ, गर्मी छ। अनि माथि रौताको घरमा मान्छेहरू बसिरहेका छन्, त्यही भएर म चाहिँ टाप ठोक्नुपर्छ। अब मेरा बाटाहरू चाहिँ यस्ता छन् कि आमामा, म यो बाटोले गिदी सिदी त क्लाच क्लोज पारिदिन्छ क्या बाटो, यस्तो बिजुक छ नि बाटो, गन्द्राङ रङ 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 गरेर पुरै गिदी सिदी खलबल्याइदिन्छ। अब यस्तै बाटो भएर चाहिँ दिनमा दुईपटक हिँड्नुपर्छ, नाइ भन्न पाइएको छैन, के गर्ने, हिँड्नै पर्छ है। ओ ढुकुरीहरू मर्लास् है। ल हेर्नु त, यस्तोमा यसरी कुदेपछि अनि मेरो गाडीको हालत के हुन्छ त? यस्तो त कति ठाउँ छ, कति ठाउँ छ क्या, गन्द्रा आमामा यस्तो गन्द्राङ ऱ्याङ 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 गरेको ढुङ्गा छापेर हो खासमा। अब यो त ढुङ्गा नछापेको भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि माटै माटो भएको ठाउँ हो क्या यो, माटै माटो मटाइलो जग्गा। यो तलतिर खेत छ, यो हेर्दा हेर्दा धान पनि अब पसाउने बेला हुन्छ होला, गोड्ने बेला भइसकेको छ कि गोडी पनि सकेको होला कि सायद। ओहो हो हो, झन्डै गइयो चिप्लिएर त, के खान चिप्लिनु पर्ने होला। ल साथीहरू, यस्तै हो मेरो बाटोहरू चाहिँ। दिनमा दुईपटक यात्रा गर्नुपर्छ। यो विशेष बाटो 40 लगभग 35 किलोमिटरको पेरिफेरीमा म चाहिँ यात्रा गरिराख्नु परेको छ दिनमा दुईपटक, बिहान आउन अनि फेरि बेलुका फर्किन। यस्तै हो बाटो मेरो। अब यहाँ अगाडि गएपछि फेरि मेरो पुरै गिदी खान्छ गन्द्राङ गरेर। यस्तो यो ढुङ्गा छापेको छ, ढुङ्गा छापेपछि चाहिँ अनि त्यसपछि मान्छेलाई गाह्रो हुँदो रहेछ क्या, पुरै ड्याङ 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 गर्छ। अनि गाडी त बेलैमा।
आमामामा उफारिदिन्छ जस्तो हुन्छ। एउटा गीत छ नि, के भन्छ अरे, कतै घुम्ती कतै सिधा माकुराको चाल जस्तै भन्ने गीत छ। त्यस्तै त्यही गीतको याद आउँछ यो बाटो हिँड्दाखेरि चाहिँ। जहाँ पनि घुम्ती छ त्यहाँ पनि घुम्ती छ होइन। यस्ता घुम्ती त कति छ, कति कति छ, कति घुम्ती घुम्ती छ क्या। हेर्न आमामामा बिजोग छ जिन्दगी। नटुङ्गिने अटुङ्गिने गोरेटोमा पाल्ला पाइला चाल्न गाह्रो भो, कति गरौँ जिन्दगीमा जिउनलाई गाह्रो भयो भन्ने हो कि के भन्ने गीत छ नि है। हो त्यही गीतको याद आउँदै आउँदै यो बाटो मर्रे गरी हिँड्नुपर्छ है। अहिले चाहिँ पुरा घाम लागिदियो नि त। अघि चाहिँ के गरिदिएको थियो भन्दाखेरि हुस्से लागेर एकछिन पानी पनि आयो। वरिपरि हेर्ने भने एकदम रमाइलो डाँडा छ। यतातिर चाहिँ बाटो यस्तो छ, आमामा के गर्नु र जिन्दगीमा यस्तै छ, नहिँडी भएको छैन, हिँड्नै परेको छ बाटो। यी बाटोहरू यी घुम्तीहरू नियमित रूपमा यात्रा गर्नु परेको छ। त्यसैले त जिन्दगी यात्रा रहेछ भनेर लाग्छ क्या गाइज। ल अब नभन्दै मैले बल्ल रौता देख्न पाएँ। ल रौताको डाँडा अहिले चाहिँ जब म यहाँ आइपुग्छु अनि यहाँ आइपुगेपछि म रौताको डाँडा, ओहो के साह्रो गाडी चिप्लिएको हौ। बाटोको हालत यस्तो छ, आमामामा बिजोग पनि हरिबिजोग छ हौ बाटोको हालत। ल यतातिर चाहिँ रौता डाँडा बल्ल देखिन थाल्यो। यस्तो यस्तो बाटो यात्रा गर्नुपर्छ गाइज। मलाई चाहिँ अहिले कहिले बाटो पनि लाग्यो, अनि त्यति मात्र नभएर खोकी पनि लागिरहेको छ। अब यहाँ अगाडि देखिँदैछ रबुवा स्कुल टक्क। देख्दै हुनुहुन्छ साथीहरू बाटो। कति ठाउँ त झन् झन्डै पछारिन पनि खोजियो होइन। ल हेर गाडीको पछाडिको टायर चाहिँ पुरै पुक्लो पुक्लो फ्यालिदिन्छ के, फुत्की फुत फुत्की फुत फालिदिन्छ पछाडिको टायर चाहिँ। अनि के गर्नु त यस्तोमा। ल रबुवा स्कुल, सरी मलाई चाहिँ आज खोकी लागेर बिजोग बनाइरहेछ, के भएर हो।
मेरो घडीले चाहिँ 5:30 4:30 बजाउँदैछ। यस्तै पारा भने धेरै बाँधौ न होला गाडी तिमी। म यतै ड्याङ्गे ठोकिन्छ, उतै ड्याङ्गे ठोकिन्छ, म तिमीलाई बेचेर अर्को किन्छु अनि थाहा पाउँछौ। तिमी अलिक मातिँदैछौ हेर गाडी। मेरो बाइक मनग्गे मातिन थालेछ, म यसलाई सौता हाल्छु होला। यता पनि ड्याङ गर्छ, उता पनि ड्याङ गर्दो रहेछ फटा चिप्लिएको र। बाई। पसिना बच्चाहरू मलाई चाहिँ अघि जाँदा पनि बाई भन्दै थियो, अनि बाई भन्दा तिनीहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि पछि के म अगाडि गइसकेपछि मात्रै बाई भन्ने, अगाडि पर्दैन भन्ने, जब म अगाडि छिरिसक्छु अनि चाहिँ बाई भने खुब बाठो रहेछ बच्चाहरू। मलाई यो ठाउँमा आएपछि नबिसाइ हुँदैन क्या, एकछिन भए पनि बिसाउनै पर्छ। बिसाइएन भने मलाई मार्छन्। यहाँका बोट बिरुवाले, यहाँको किराफाराले, यहाँको ढुङ्गा अनि माटोहरूले सराप्छन् क्या। यी ढुङ्गाहरू छन् नि, यी ढुङ्गाहरू, यी माटोहरू छन् नि, अन्त चाहिँ यी डिलडिलमा भएका यी बोट बिरुवा छ नि, यिनीहरूले त मलाई त सरापिहाल्छ नि त। त्यही भएर म चाहिँ टक्क बिसाउने अनि आनन्दले हावा खाने, त्यसपछि जाने हो नि त। एकदम आनन्द छ यहाँ, घाम लागिरहेको छ। पारी डाँडाहरू हेर्ने भने हेर्नु त यस्तो बबाल बबाल छ। पारीको घर घरेउलीहरू यस्तो यस्तो छ होइन, पारीको घर घरेउलीहरू देख्दै हुनुहुन्छ नि, पारीको घर घरेउलीहरू कस्तो छ हौ, यस्तो रहेछ पारीको घर घरेउलीहरू है। ल ठिक छ, अब म अगाडि जान्छु ल। अब चाहिँ लगभग लगभग म बिसाएको पनि 5-6 मिनट सायद भयो होला। त्यसैले गर्दाखेरि अब म चाहिँ सर निस्किन्छु। यहाँको सम्पूर्ण बोट बिरुवाहरूले अनि माटाहरूले, यी डाँडाहरूले अब चाहिँ जा भन्दैछ, त्यही भएर अब चाहिँ म जान्छु। ल साथीहरू, म चाहिँ बल्ल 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 घर आइपुगेँ है। बिजोग हुँदै, बाटो त्यस्तो चिप्लो भएको छ, लड्ने ठाउँ छ, बाटो चाहिँ बिजोग छ होइन, तैपनि बल्ल बल्ल घर आइपुगेछु। यतिखेर घर आइपुग्नुपर्छ कि है, माथि आएर कपडा सपडा चेन्ज गर्दा ओर्दा के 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 होइन, पुरै रात पर्छ। अनि म चाहिँ राति घर आइपुग्छु। जहिले पनि यस्तै हो मेरो चाहिँ। अब यस्तो छ बाटोहरू, अनि यस्तो बाटोबाट यहाँ परबाट चाहिँ आइयो। त्यसपछि गाडीले चाहिँ यहाँ थपक्कै पार्किङ गरियो। अब गाडीले चाहिँ यहाँ राखेको छु। यहाँ माथि यस्तो छ छाना। अनि अम्बा अम्बीहरू पनि पाक्दै रहेछ है, अम्बा सम्बाहरू पाकेको त कहाँ हुन्, थोरो भर्खर फल्दैछ है। ल साथीहरू, अब यस्तै हो। आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला, मन पऱ्यो लाइक गर्नु, सेयर गर्नु होला।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै म गएँ।